सरकारी कर्मचारीका ट्रेड युनियन धमाधम खारेज गर्दै बालेन सरकार। प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा सुकुम्बासीको लगातार प्रदर्शन। 15 दिनदेखि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीकै गाँतहतमा। गुरुङबारे छानबिन भएन। देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्ने तयारी। इन्टरपोलले माड्यो थप कागजात। छिटै नेपाल ल्याइने। खल्तीबाट निकालिएको नाम प्रधान न्यायाधीश बनाए स्वीकार्य हुँदैन भने गगन थापा। प्रधानमन्त्री बालेनलाई घनश्यामको चेतावनी, केपीको जस्तै नियति भोग्नु नपरोस्। सुर्खेतको बजारमा विषादीयुक्त तरकारीको बाढी। लाली बजारलाई प्रदर्शनको बाटो खुल्यो, शुक्रबारदेखि प्रदर्शनमा आउने। फेवातालमा डुङ्गा पल्टियो, एकजनाको उद्धार। किर्तिपुरमा दिउँसै हतियार प्रहार गरी एक युवकको हत्या। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य आरिफ शेख सहायक हवलदार पदमा बढुवा। पुराना कुचिएका र चुइएका जारमा पानी बेच्न रोक, अटेर गरे कारबाही। स्याङ्जामा लिफ्ट दिने बहानामा महिलामाथि दुर्व्यवहार गर्ने युवक पक्राउ। मालती मङ्गलेको प्रिमियरमा पुगे रवि। नमस्कार, देशैभरिका नयाँ र ताजा अपडेटहरूको सङ्गालो जनखबरमा यहाँलाई स्वागत छ। सत्य तथ्य र निष्पक्ष खबरको लागि हामीसँगै रहनुहोस्। अब समाचार विस्तारमा।
सरकारले 12वटा कर्मचारी ट्रेड युनियन खारेज गरेको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले 12वटा कर्मचारी ट्रेड युनियन खारेज गरेको हो। विभागले एक सूचना जारी गर्दै 8वटा निजामती कर्मचारीका र 4वटा स्वास्थ्यकर्मीका ट्रेड युनियनहरू खारेज गरिएको जनाएको छ। खारेज हुने ट्रेड युनियनहरूमा नेपाल निजामती कर्मचारी सङ्गठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठन, नेपाल मधेसी निजामती कर्मचारी मञ्च, नेपाल स्वास्थ्यकर्मी सङ्घ, मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल, एकीकृत सरकारी कर्मचारी सङ्गठन र स्वतन्त्र राष्ट्रसेवक कर्मचारी सङ्गठन रहेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाएर विवादमा परेका प्रधानमन्त्री बालेन्द्र शाहको कदम विरुद्ध उनकै निर्वाचन क्षेत्रका बासिन्दा सडकमा अड्लन थालेका छन्। झापा 5मा दमक नगरपालिका कमल गाउँपालिका क्षेत्रका भूमिहीन सुकुम्बासीहरूले लगातार सडकमा प्रदर्शन गरिरहेका छन्। सोमबार कमल गाउँपालिकामा प्रदर्शन गरेकाहरूले बुधबार दमकमा सरकार विरुद्ध नारा लगाउँदै प्रदर्शन गरेका हुन्। उनीहरूले अर्को विकल्प नदिई वर्षौंदेखि बसोबास गरिरहेको ठाउँबाट सुरक्षाकर्मी र डोजर चलाएर उठीबास गराउन नहुने भन्दै प्रदर्शन गरेका हुन्। अखिल नेपाल सुकुम्बासी सङ्घको आयोजनामा निकालिएको र्यालीले नगरका विभिन्न क्षेत्रको परिक्रमा गरेको छ। नेपाली कङ्ग्रेस सभापति गगनकुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाहमाथि आफ्नो अनुकूल व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन जालझेल गरिरहेको आरोप लगाएका छन्। बुधबार पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उनले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत प्रधानमन्त्रीले आफ्नो पक्ष नियुक्ति गर्न खोजेको जिकिर गरे। थापाका अनुसार संसद अधिवेशन आह्वान र अन्त्य गर्ने प्रक्रिया समेत योजनाबद्ध रूपमा प्रयोग गरी इच्छाएको व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने प्रयास भइरहेको थापाले छोडेका छन्। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले प्रधानमन्त्री बालेन्द्र शाहलाई विगतका सरकारका असफलताबाट पाठ सिकेर अघि बढ्न सुझाव दिएका छन्। बुधबार काठमाडौँको बबरमहलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले प्रधानमन्त्री शाह शक्तिशाली रहेकाले उनलाई गल्ती गर्ने कुनै छुट नभएको बताएका छन्। भूषालका अनुसार शक्तिशाली शासकले गल्ती गरेमा धेरै चाँडै सङ्कटहरू आइपर्नेछन् र त्यस्तो असफलताको मूल्य प्रतिपक्ष वा समर्थक मात्र नभई सबै नागरिकले चुकाउनु पर्नेछ। उनले विगतमा केपी ओली लोकप्रिय र शक्तिशाली हुँदा आफूले गल्ती नगर्न र खुट्टा पछाडि नफर्काउन सुझाव दिएको, तर त्यसलाई व्यवस्था गर्दा अहिलेको नियति भोग्नु परेको स्मरण गराएका छन्। हावाहुडीका कारण कास्कीको पोखरा स्थित फेवातालमा डुङ्गा पल्टिएको छ। बुधबार अचानक आएको हावाहुडी र छाल कायक डुङ्गा पल्टिएर अल्पत्र परेका एकजनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको हो। तनहुँ जिल्लाको भीमाद नगरपालिका घर भई हाल पोखरा महानगरपालिका 6 बैधाममा बस्ने 28 वर्षीय सुभिन ठकुरीले चलाएको उक्त एकल कायक बोट पल्टिएको थियो। अत्याधिक विषादी प्रयोग गरिएका तरकारीहरू भित्रिन थालेपछि वीरेन्द्र नगरपालिकाले तरकारी परीक्षणमा कडाई गरेको छ। दिनहुँ बजारमा विषादीयुक्त तरकारी सहजै कर्णालीवासीको भान्सासम्म पुग्ने गरेको पाइएको छ। वीरेन्द्रनगरबाट कर्णालीका अन्य जिल्लामा पनि तरकारी निर्यात हुने भएकाले यसले नागरिकको स्वास्थ्यमा गम्भीर असर गर्न सक्ने भन्दै नगरपालिकाले परीक्षणलाई तीव्र बनाएको छ। परीक्षणका क्रममा केही तरकारीमा अत्याधिक विषादीको मात्रा फेला परेको छ। चलचित्र लाली बजार आगामी शुक्रबारदेखि प्रदर्शनमा आउने भएको छ। उच्च अदालत पाटनले प्रदर्शनमा रोक लगाउन दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेपछि चलचित्र प्रदर्शनमा आउन लागेको हो। चलचित्रका कार्यकारी निर्माता प्रदीप भट्टराईले चलचित्र शुक्रबारदेखि नै प्रदर्शनमा आउने बताए। यसअघि वैशाख 18 गते प्रदर्शनको तयारीमा रहेको चलचित्र उच्च अदालत पाटनको अन्तरिम आदेशको कारण रोकिएको थियो। किर्तिपुरमा दिउँसै धारिलो हतियार प्रहार गरेर एक युवकको हत्या भएको छ। किर्तिपुर नगरपालिका 10 बोडेटोलमा विपिन घिमिलेमाथि दिउँसो 3:30 बजेको समयमा धारिलो हतियार प्रहार भएको थियो। गम्भीर घाइते भएका उनलाई उद्धार गरेर किर्तिपुर अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका छन्। प्रहरीका अनुसार साथी साथीबीच झगडा हुँदा हतियार प्रहार भएको हो। हतियार प्रहार गर्नेको पहिचान भइसकेको र छिट्टै प्रहरीले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य तथा नेपाल पुलिस क्लब क्रिकेट टोलीका कप्तान आरिफ शेख सहायक हवलदार बढुवा भएका छन्। बुधबार प्रहरी प्रधान कार्यालयमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिर्देशक सिद्धि विक्रम शाहले उनलाई दर्जानी चिन्ह प्रदान गरे। आरिफ जवानबाट विशेष बढुवा हुँदै सहायक हवलदार बनेका हुन्। सरकारले बजारमा पुराना, कुच्चिएका र टालिएका जारमा प्रशोधित पिउने पानी बिक्री वितरण गर्ने उत्पादक तथा विक्रेतालाई कारबाही गर्ने चेतावनी दिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सूचना जारी गर्दै यस्ता कमसल जार प्रयोग तत्काल बन्द गर्न निर्देशन दिएको छ। विभागका अनुसार बजारमा पुराना, कुच्चिएका, टालिएका, चुहिएका र अपारदर्शी जारमा पानी भरेर बिक्री भइरहेको जनगुनासो प्राप्त भएको छ। विभागले यस्ता कार्य नगर्न र नगराउन उत्पादक, ढुवानीकर्ता र विक्रेतालाई सचेत गराएको छ। मोटरसाइकलमा लिफ्ट दिने बहानामा एक महिलामाथि दुर्व्यवहार गरेको आरोपमा एकजना युवक पक्राउ भएका छन्। पक्राउ पर्नेमा पुतली बजार नगरपालिका 9 का 20 वर्षीय दिवस सुनार रहेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। पुतली बजार नगरपालिका 1 मालेबगर स्थित सार्वजनिक सडक खण्डमा युवकले महिलालाई लिफ्ट दिएका थिए। पीडित महिलाले दिएको जाहेरी अनुसार मंगलबार बिहान करिब 7 बजे मोटरसाइकलमा लिफ्ट दिएका सुनारले फोन नम्बर मागेको उजुरीमा उल्लेख छ। नम्बर दिन अस्वीकार गरेपछि ती युवकले अश्लील हरकत गरेको उजुरीमा उल्लेख छ।